पल शाहको एक्टिङ हेर्न पनि आएको अनि सबै गीतले चाहिँ यहाँ बोलाएको खासमा। गीत।
हेलो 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 पलजी, हजुर त अहिले इमोसनल हुन थालिसक्नु भयो त, के भयो यस्तो?
सबै नमस्ते। होइन, इमोसनल छु म।
हल्ला नगर्नु न, कस्तो हो?
म एकदम इमोसनल भइरहेको छु। तपाईँहरूले भने जस्तै सायद यहाँ आउँदा यो मुभी हेर्ने सम्पूर्ण जति छ दर्शकहरू जति हुनुहुन्छ सबै इमोसनल हुनुभएको छ मेरो विचारमा। अहिलेसम्म गरेको फिल्ममा चाहिँ राम्रो काम गरेको छु जस्तो फिल भएको छ। कस्तो छ है?
राम्रो भएको छ हो, मैले हजुरलाई भन्नु।
है, thank you, धन्यवाद।
बेन्चा चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
हजुर, सो ह्याप्पी फाइनली। रातभरि सुतेको छैन कि म, कस्तो हुने हो, रेस्पोन्स कस्तो आउने हो, आफूले त काम गरियो होइन, दर्शकले कसरी लिनुहुन्छ भन्ने थियो। अब यो रेस्पोन्स देखेर चाहिँ अब चाहिँ ढुक्कबाट सुत्न सक्छु, यस्तो खुसी लागिरहेको छ।
सरलाई नै सोध्न चाहे, सर कस्तो लागिरहेछ हजुरलाई यो माहौल?
म त एकदमै खुसी छु, एकदमै खुसी छु।
हो,
अघि अलि नर्भस थिएँ, बट अहिले एकदम खुसी छु।
नर्भस हुनुहुन्थ्यो?
नर्भस थिएँ पक्कै पनि, किनभने फर्स्ट डे थियो होइन, फर्स्ट डे फर्स्ट सो, त्यसको लागि अलिकति नर्भसै थिएँ, तर एकदम ह्याप्पी छु।
बेन्चा चाहिँ कस्तो लागिरहेछ हजुरलाई?
हजुर, सो ह्याप्पी फाइनली। रातभरि सुतेको छैन कि म, कस्तो हुने हो, रेस्पोन्स कस्तो आउने हो, आफूले त काम गरियो होइन, दर्शकले कसरी लिनुहुन्छ भन्ने थियो। अब यो रेस्पोन्स देखेर चाहिँ अब चाहिँ ढुक्कबाट सुत्न सक्छु, यस्तो खुसी लागिरहेको छ।
हो
बेनिसाजीको गालामा त्यहाँ किस खाइदिए जस्तो छ नि कसरी?
हजुर, होइन, मेरो मामु आइसकेको छ अनि हामी दुवैजनालाई राम्रो काम लागेर। हजुर हजुर हजुर।
मामुले काम राम्रो लाग्यो रे, के भन्नुभयो? अरू कुरा हुन पायो कि पाएन?
सेकेन्ड हाफमा त रोगको रोइ होइसिन्थ्यो, अनि त्यसपछि त्यो सबैजनाले एकदमै राम्रो काम गरेको छ भनेर सो प्राउड अफ you भन्थ्यो।
पलजी, हजुर त अहिले इमोसनल हुन थालिसक्नु भयो त, के भयो यस्तो?
होइन, इमोसनल छु म।
हल्ला नगर्नु न, कस्तो हो?
म एकदम इमोसनल भइरहेको छु। तपाईँहरूले भने जस्तै सायद यहाँ आउँदा यो मुभी हेर्ने सम्पूर्ण जति छ दर्शकहरू जति हुनुहुन्छ सबै इमोसनल हुनुभएको छ मेरो विचारमा। त्यही नै हो। हजुर,
दाइ तपाईँको मोबाइल आयो रे के?
भन्नुहोस् न। हजुर,
मोबाइल आयो। ओके, कस्तो कतिको डर थियो अनि आज सबैजनाले हेरिसकेपछि कति खुसी लाग्यो पलजी हजुरलाई?
यस्तो हुन्छ, हाम्रो टिमलाई थाहा थियो फिल्म कस्तो बनेको छ, हामीलाई त हामी एकदमै स्योर थियो राम्रो भएको छ भनेर। तर हजुर मिडियाकर्मी साथीहरू र अडियन्सदेखि चाहिँ कस्तो रिभ्यू आउला भन्ने त्यो चाहिँ हामीलाई स्योर थिएन, डर लागिरहेको थियो। अघि ओम दाइले भने जस्तै त्यो हामी इक्जामको रिजल्ट चाहिँ पर्खिरहेको थियौँ र तपाईँहरूको मेन भनेको दर्शक र तपाईँहरू मिडियाकर्मी साथीहरूले चाहिँ मनदेखि नै खुलेर तपाईँले तारिफ गरिदिनु भएको छ, यसको लागि एकदम त्यसपछि त म अति नै अहिले त म के भन्ने शब्दै छैन, खुसी छु म एकदम। Thank you हाम्रो ओम प्रतीक दाई र गिरिराज घिमिरेजीलाई र चुम्बनजङ शाही राजालाई चाहिँ एकदम thank you यति राम्रो फिल्म बनाइदिएकोमा, मेकिङ गरिदिएकोमा। र हाम्रो मेरो दो अनमोल रतनहरूलाई धन्यवाद है, यति राम्रो सपोर्ट गरिदिएकोमा thank you.
पलजीलाई भनिहाले सबै मिडिया कर्मीदेखि लिएर अडियन्सले पनि तपाईँको सबैभन्दा बेस्ट मुभी र बेस्ट एक्टिङ भनेर तपाईँ कतिको मान्नुहुन्छ पलजी, हो कि होइन?
अहिलेसम्म गरेकोमा चाहिँ मैले मेहनत एकदमै गरेको थिएँ यसमा होइन, मेहनत त सबैमा गरिन्छ, तर यो फिल्ममा चाहिँ मलाई विशेष भूमिका पनि त्यस्तै च्यालेन्जिङ थियो, किन दुई तिनवटा रोल गर्नु निभाउनु पर्ने थियो र प्रत्येक सिनमा हामी सल्लाह गर्दै प्रत्येक हामी आर्टिस्ट नीति, बेन्सा, म अनि ओम दाई हामी होल टिम बसेर हामी मेहनत गर्थ्यौँ, हामी चाहिँ प्र्याक्टिस गर्थ्यौँ सो ताकि यो रिजल्ट आओस् भनेर। र आज मलाई पनि फिल भएको छ, अहिलेसम्म गरेको फिल्ममा चाहिँ राम्रो काम गरेको छु जस्तो फिल भएको छ। कस्तो छ है?
राम्रो भएको छ हो, मैले हजुरलाई भन्न लागेको तर अब
है, thank you, धन्यवाद।
नीतिजी, हजुर पनि त इमोसनल हुनुभएको छ त।
हजुर, म त निशब्द छु आज, के भन्ने नै थाहा छैन के।
नीतिजी एकदम इमोसनल हुनुभएको छ हो, आँखा त्यस्तै देखिरहेको छ।
हामी तिनैजना अलि इमोसनल भएको थियौँ।
हामी तिनजना सँगै थियौँ र सँगै हामी मुभी सुरु स्टार्ट भएदेखि नै हामी एकदम इमोसनल भइरहेको थियौँ। नीति, बेनिसा, महारानी हामी चाहिँ सँगै बसेर मुभी आँखाभरि आँसु लिएर हेरिरहेको थियौँ। त्यही हो होइन।
ओके, एकअर्काको काम हेरेर चाहिँ कतिको रुन मन लाग्यो? सबैजनाले रुवाउनु भएको छ, रुवाउन त होइन, एकअर्काको काम हेरेर चाहिँ कतिको रुन मन लाग्यो?
हामी अघि सल्लाह गरेको, हामी कोही पनि दर्शक नभएर हामी तिनजना मात्रै बसेर चाहिँ हेर्न पायो भने कति रुन्थ्यो होला भन्ने भएको छ क्या। अघि नीतिले भन्दै थियो हामी त एक्लै बसेर रुन मन लाग्छ मलाई भन्दै थियो उसले होइन।
पलजी, लाइफमा यस्तो कुनै फिल्म हेरेर यस्तो रुन मन लागेको थियो तपाईँलाई योभन्दा अगाडि?
मलाई होइन अरू स्याड फिल्महरू छ, इमोसनल मुभी छ, तर आफै खेलेको मुभी चाहिँ फर्स्ट टाइममा मलाई चाहिँ म यति इमोसनल भएको, म इभन म बेनिसा महारानीको काम देखेर पनि इमोसनल भएँ, नीतिको झन् नीतिको फेस देख्यो कि इमोसनल भइन्छ यो मुभीमा होइन। र इभन सरकार चन्दको त्यो त्यहाँको त्यो कामहरू देख्दाखेरि इमोसनल भइन्छ भने सम्पूर्ण आर्टिस्टले। अनि हाम्रो सानो सिन्धु, हाम्रो सिन्धु कहाँ छन् खै, सिन्धुलाई यति मिस गरिरहेको छौँ, सानो छोरीलाई मिस गरिरहेको छौँ हामीले, एकदम जसलाई देख्दा पनि इमोसनल भइन्छ यसपालि चाहिँ, त्यही नै हो।
सिन्धुको काम धेरै राम्रो।
तपाईँहरूलाई चाहिँ अघि नै आइसक्यो कि
मैले त भन्न मिल्दैन लिपस्टिक छैन, मैले त भन्न
अनि कस्तो बिचमा आएर
कसले
मिलेन।
डिस्टर्ब गर्ने होइन नि
गरिदियो मेरो मामुले।
तपाईँलाई चाहिँ गर्नु भएन?
दुवैजनालाई, यहाँ पनि दुवैजनालाई गर्छ।
दुवैजनालाई।
कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ अडियन्सहरूबाट? फर्स्ट डे फर्स्ट सो यस्तो भयङ्कर भइरहेको छ।
एकदमै राम्रो, सबैजना इमोसनल हुनुभयो, एकदमै राम्रो। हाम्रो ट्रायललाई यस्तो मन पराइदिनु भएको छ है, एकदम कामलाई मन पराइदिनु भएको छ। सबैजना इमोसनल हुँदै बाहिर निस्किराख्नु भएको थियो अनि कहीँ पनि बोर भएन, थ्रु आउट इन्जोय गर्यो भन्नुभयो। एकदम ओभरवेल्मिङ भइरहेछ अहिले चाहिँ यो रेस्पोन्स चाहिँ।
पछाडि तपाईँहरू अलिक पछाडि जानु त, अलिक पछाडि जानु। इमोसनल बनायो फिल्म हेर्दै गर्दाखेरि इमोसनल हुनुभयो कि भएन?
ए
I think म चाहिँ दुईजनासँग फर्स्ट टाइम काम गरेको होइन, दुवैजनासँग काम गर्दाखेरि एउटा बोन्डिङ भइसकेको थियो अनि दुवैजनाको काम देखेर पनि एकदमै इमोसनल भएँ है। सम्भवतः स्पेसल्ली नीतिको काम त यस्तो राम्रो गरेको छ उसले, अनि त्यसपछि पल राजाको त्यो कोअर्डिनेसन, सबैजनाको चाहिँ त्यो कम्बिनेसन नै यस्तो ब्युटिफुल देखिरहेको छ स्क्रिनमा, त्यो देखेर नै इमोसनल भएँ।
पल चाहिँ के कुराले इमोसनल हुनुभयो फिल्म हेर्दै गर्दा? इभन अहिले पनि इमोसनल देखिन्छ क्या तपाईँको आँखामा हुन्छ।
फिल्मको स्टोरी नै इमोसनल छ। हामी प्रत्येक पात्रलाई चाहिँ हामीले चाहिँ त्यो जुन सबै पात्र देख्दाखेरि नै इमोसनल भइन्छ नै, तपाईँहरूले पनि हुनुभयो होला, अघि हजुरको रिभ्यू पनि सुनेँ मैले, इमोसनल भयौँ हामी भन्नुभएको छ। सो यही चिज नै हामी मेन कुरा यही नै हो। हजुर,
नीति चाहिँ तपाईँको त कामको भयङ्कर तारिफ भइरहेको छ होइन, ओहो नीतिले कस्तो राम्रो काम गरेको भन्ने खालको रेस्पोन्सहरू आइरहेको छ, कस्तो लाग्दो रहेछ? र फिल्म हेर्दै गर्दा इमोसनल भएको झन् यस्तो खालको रेस्पोन्सहरू पाउँदाखेरि कतिको इमोसनल हुनुभयो?
म त आज निशब्द नै छु, के भन्ने नै थाहा छैन। एउटा एकदम ओभरवेल्म भन्छ नि, त्यो शब्द चाहिँ मलाई अहिले लागु भइरहेछ। यस्तो ओभरवेल्म छु, यति माया पाइरहेको छु र स्पेसली चाहिँ हाम्रै मिडिया जर्नलिस्टहरूबाटै कस्तो राम्रो काम गर्नुभएको भन्दा चाहिँ साँच्चीकै भ्यालिडेसन मैले पाएँ जस्तो फिल भइरहेछ कि। सो साँच्चीकै नै एकदमै खुसी छु र हजुरहरूलाई धन्यवाद। इन अ वे मोटिभेट पनि गर्नुभएको थियो मलाई राम्रो काम देखाउनुको लागि। सो हजुरहरूको सपोर्टको लागि, मायाको लागि एकदमै धन्यवाद र अडियन्सहरूले पनि यति माया गर्नुभएको छ, हाम्रो फिल्म हेर्न आइदिनु होला, एकदमै राम्रो रेस्पोन्स आएको छ र हामी तिनजनाको यो जर्नी होइन एकदमै ब्युटिफुल रह्यो। फिल्म क्षेत्रमा मात्रै साथी होइन कि लाइफ टाइमभरि नै साथी बन्यौँ भन्न चाहन्छु र thank you दुवैजनालाई यति ब्युटिफुल मेमोरिजहरू दिनुभएकोमा।
तपाईँहरूलाई आफ्नो
आफ्नो फ्यामिली, अडियन्स,
सबैलाई
यसले चाहिँ हेर्दै हुन्थ्यो भन्ने टाइपको हुन्छ।
होइन
अझ नीतिजीलाई त धेरै होला, नीतिजीको कामलाई बढी, नीतिजी अझ पलजी पनि हो।
हो,
हाम्रो ट्रोल बनाउनेहरूले चाहिँ हेर्नु हेरिदिनुहोस् भन्न चाहन्छु।
पलजी तपाईँलाई
हजुर।
अनेस्ट रिभ्यू दिनु होला होइन, सबैले आएर हेर्नु होला जति हुनुहुन्छ फिल्मलाई, नेपाली फिल्मलाई माया गर्ने अडियन्सलाई चाहिँ भन्न चाहन्छु। हजुर,
यता ओम प्रतीक सरलाई एकदम धेरै सोध्न मन लागेको छ। सर, अहिले डेङ्गुको बिरामीले सुत्नु भएको थियो, अडियन्सको माया पाएर अब चाहिँ जुरुक्क उठ्नुहुन्छ।
अलिकति जुरुक्क उठेको छु। हिजोसम्म मलाई एकदमै गाह्रो भएको थियो होइन, तर आज चाहिँ गाह्रो हुँदा हुँदैन नि यो मुख एकदम च्यापच्याप भइरहेछ होइन, पानी मागिरहेछ, मुखले पनि एकदमै ड्राई भइरहेछ, र पनि चाहिँ म एकदमै ह्याप्पी छु अडियन्सको माया पाएँ।
मैले खानै खाएको छैन, केही पनि खाएको छैन।
अडियन्सको रिभ्यूले शान्त भयो डेङ्गु पनि केही हदसम्म।
केही हदसम्म हो, एउटा खुसीले पनि चाहिँ मान्छेलाई चाहिँ होइन अलिकति शान्त बनाइदिन्छ अथवा चाहिँ रोग निको हुन्छ होइन, त्यही नै भएको छ मेरो लागि चाहिँ।
यता हाम्रो
हेर न केटा।
सोधौँ न उहाँहरूलाई पनि कस्तो रिभ्यू पाइराख्नु भएको छ अडियन्सहरूबाट? हाम्रो अर्जुन सर,
अब यो
हजुर, मलाई चाहिँ एकदम राम्रो लाग्यो होइन।
कस्तो लागिरहेछ हजुरलाई?
अभियसली तपाईँले भनिसक्नुभयो पलजीको उहाँहरूको सबैको बेस्ट मुभी भनेर होइन अहिलेसम्मको
हजुर हजुर, हजुरको कामलाई पनि धेरैले तारिफ गरेछ नै, भिलेन खतरा हो, त्यत्तिको चाहिँ चाहिन्छ भनेर।
हो। Thank you so much है। तपाईँहरूले यति माया गरेर सबै अडियन्सले तपाईँहरूले मन पराइदिनु भएको छ होइन। यो फिल्ममा हामी सबैले न्याय गर्ने नै कोसिस गरिराखेका छौँ होइन। अब यो पात्रहरूलाई सबैले राम्रै भनिरहेछ होइन। अब यसरी नै यो फिल्महरू सबैले हेरिदिनुहोस्, हाम्रो यो अनुरोध छ होइन। पूर्व पहिलाको यो चाहिँ के भन्छ दैविकी प्रथा भए तापनि त्यसलाई हामीले सबैले राम्रोसित आज डिरेक्टरले राम्रो काम गरेका छन् होइन। उहाँको निर्देशनमा हामी एप्रिसिएट गर्छौँ, क्यामराम्यान त्यस्तै गरिरहेछ। उहाँहरू सबैको हाम्रो चाहिँ पलजी, बिनिसाजी, नीति शाहजीको कामहरू धेरै राम्रो छ होइन। I'm so much happy.
सरलाई हजुरलाई चाहिँ कस्तो पलजीसँग त्यो अब यति धेरै एक्सन गरिसकेका मान्छे पलजीसँग एक्सन गर्दाखेरिको मुभमेन्ट चाहिँ कस्तो लाग्यो?
यो एकदम राम्रो क्वेसन सोध्नु भयो।
फाइट सिन?
त्यो एक्सन फिल्म छ नि, को त्यो एक्सन लास्टको छ नि, सबै उसले मलाई सिकायो
हजुर हजुर। ए ओ वाउ, पलजी
हो, उसले मलाई सिकायो त्यो हेडहरूको उयोहरूको होइन।
हजुर
Is very nice, असाध्यै हम्बल, फेरि एकदमै होइन भनौँ न हामी चाहिँ पुरानो आर्टिस्ट भन्ने त्यही रेस्पेक्ट दिएर यसो गरौँ हजुर, यसो गरौँ, यसो गरौँ भनेर धेरै सिकाउनु भएको छ। Thank you Paul भाइ, thank you, thank you, thank you so much.
पलजी, त्यो पुरानो आर्टिस्टले पनि तपाईँको यस्तो
होइन, सिकाएको होइन, कोअर्डिनेसन भन्ने कुरा हो। हामी दुईजनाले काम गर्दाखेरि कसरी चाहिँ कोअर्डिनेट गरेको, त्यो सिकाएको भने होइन चाहिँ हामीले कसरी इजी हुन्छ त्यो फाइटलाई चाहिँ हामी रियाक्सन, त्यो एक्सनलाई रियाक्सन कसरी गर्दा राम्रो हुन्छ भन्ने कुरा हो।
कोअर्डिनेट गरेको हो, सिकाएको होइन, एकअर्कालाई सिकाएको होइन। जस्तो कि
सो त्यो चिज हामी कम्बिनेसन मात्रै हाम्रो गर्न खोजेको हामीले। अनि जस्तो कति ठाउँमा चाहिँ हामीले रियल पनि मैले चोट लागेको थियो, मैले पनि उहाँलाई हान्दाखेरि रियल चोट लागेको थियो। सो त्यसमा चाहिँ हामी कसरी काम गर्दा इजी हुन्छ, अझै फाइट डाइरेक्टरले चाहिँ गरेको कोरियोग्राफीमा हामीले अझै यसलाई प्लस गर्दा के हुन्छ, कसरी प्लस गर्ने, एनर्जी कसरी दिने भन्ने सल्लाह मात्रै भएको हामी चाहिँ। हजुर।
यता सर, हजुर त एकछिन
पुड्के लामा साउ,
नमस्ते सम्पूर्णमा। मेरो लागि त अब ओम विक्रम सरलाई धेरै धेरै धन्यवाद।
यता आइदिनु
अनि के अरे
पाल्जीलाई नै।
ल यार यस्तो छ।
म चाहिँ अब एज अ फाइनेस्ट एक्टरहरूसँग चाहिँ स्क्रिन सेयर गर्नु पाउनु भनेको मेरो लागि एउटा राम्रो अपर्च्युनिटी हो।
हजुर
र पछिल्लो फिल्म हाम्रो एन्जिलाले 51 दिन मनाएर 100 दिन मनाए होइन, आफूले खेलेको फिल्म।
हजुर,
अब यो पनि मोहर पनि 51 दिन मनाएर 100 दिन मनाउने मौका पाओस्।
ए पुड्के लामा साउ, नाम चेन्ज गर यार,
हजुरहरूको माया। हजुर,
पुड्के साउ भन्न मिलेन बलजी अब।
नाम चेन्ज गर यार, पुड्के लामा साउ भएन यार यो त यार।
जहिले क्यारेक्टरमा बोलाउनुहुन्छ उहाँले, एकदम फाइनेस्ट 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 पलजीको एकदम अहिलेसम्मको उत्कृष्ट मुभी होइन भन्ने क्यारेक्टर। त्यसै सँगसँगै विनिसाजीको होइन, उहाँको नितिशाजीको एकदम यति राम्रो कि सिन्दुरी र जुन चाहिँ यशोदा जुन क्यारेक्टर छ नि एकदम इमोसनल, रोमान्स छ, एक्सन छ, कमेडी छ, त्योभन्दा पनि ठुलो चाहिँ इमोसनल कनेक्सन छ।
नीतिजी।
So thank you very much Om sir, thank you.
Okay, thank you so much, thank you.
उहाँहरूसँगै म हेरिरहेको थिएँ, एकदमै राम्रो हुटिङ थियो, एकदमै उहाँहरू भावुक हुनुहुन्थ्यो सबै। धेरै जसोले चाहिँ नि हामी अब रोयौँ भनेर भन्नुभयो। त्यो चाहिँ नि मैले उहाँहरूको आँखामा पनि हेर्न सक्थेँ, उहाँहरूले चाहिँ नि एकदमै भावुक बनाउनु भयो भनेर भन्नुभयो। जहाँसम्म लाग्छ सबैले मन पराउनु भएको छ र उहाँहरूले चाहिँ नि घरमा गएर अथवा सबै साथी सङ्गीलाई भन्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सौगात चाहिँ मैले देखेँ होइन, सिटामोल हेर्नको लागि चाहिँ यङहरू नै बढी आएको थियो कि, यङहरूले कराइरहेको थियो कि सिटामोल सिटामोल भन्दै।
ओके,
कसलाई यो अडियन्स हुन्छ नि एक किसिमको यङैहरू आइरहेको थियो नि त।
हजुर हजुर, खुसी लाग्यो मलाई चाहिँ। तपाईँले भने जस्तै मैले आफ्नो जहाँ म जुन हलमा बसेर हेरेँ त्यहाँ चाहिँ धेरै जसो एकदमै यङ हुनुहुन्थ्यो तपाईँले भने जस्तै। खुसी लागेको छ, उहाँहरूले मन पराइदिनु भयो, त्यही नै हाम्रो लागि ठुलो कुरा हो। हजुर
बेचाजी भनेपछि त अब तपाईँलाई यता मोहरमा पनि रोको रोइ, सिटामोलमा पनि रोको रोइ होला जस्तो छ नि त आजको दिन तपाईँको।
त्यही भनेर रोएरै बित्ने भयो जस्तो लागेको छ। फर्स्ट हाफ चाहिँ हाँसेर बित्ने, एकदमै हँसाएको छु भन्नुभएको छ। सिटामोल हेर्न पाइरहेको छैन होइन, तर जति पनि रेस्पोन्स आएको छ एकदमै रमाइलो गर्नुभएको छ। दुवै फिल्ममा त्यस्तै रेस्पोन्स आइरहेछ। सेकेन्ड हाफमा चाहिँ रुवाको रुवाई।
बेन्साजी आफै पनि केही भावुक देखिरहेको छौँ क्या हामीले, के कुराले चाहिँ भावुक बनाइरहेको छ तपाईँलाई?
हजुर, दुई
किन भावुक भइरहनु भएको छ?
होइन, दुईवटा फिल्म रिलिज छ, दुवै फिल्म मेरो लागि इक्वली इम्पोर्टेन्ट हो होइन। अनि दुवै फिल्मको अब कस्तो डर लाग्ने रहेछ, कस्तो रेस्पोन्स आउँछ, अडियन्सले कसरी हेर्नुहुन्छ भन्ने, अनि दुवै फिल्मको एकदमै राम्रो रेस्पोन्स आइरहेछ, त्यो भएर चाहिँ अलि इमोसनल भइरहेको।
युवा पुस्तालाई चाहिँ फिल्म हुन्छ नि, फिल्म देखाउँदै गर्दाखेरि कस्तो खालको रेस्पोन्स आउने हो भन्ने खालको कुरा आउँछ, तर सिटामोल हेरिसकेपछि धेरै युवाहरू नै मन पर्यो भन्ने खालको रिभ्यू आइरहेको छ, कस्तो लाग्दो रहेछ?
हजुर, खुसी लाग्छ नि, आफूले त्यत्रो मेहनत गरेको कस्तो होला के होला भन्ने उत्सुकता थियो। साँच्चीकै भन्नुपर्दा त म रातभरि सुतेको छैन कि कस्तो हुन्छ, कसरी लिइदिनुहुन्छ भनेर होइन। बिहान 3 बजी 4 बजी बल्ल, सरी म जहिले यही मिस्टेक गर्छु, कस्तो होला के होला भन्ने थियो। यस्तो राम्रो रेस्पोन्स पाउँदा अब चाहिँ म ढुक्क भएँ। अहिलेसम्म लन्च गरेको छैन, अब मजाले खान्छु गएर।
हजुरलाई चाहिँ कस्तो, हजुरले हेर्नुभयो फिल्म,
मैले आधीदेखि मात्रै हेर्नु,
कस्तो लाग्यो त हजुरलाई आफै दर्शक बनेर हेर्दा चाहिँ?
त्यस्तो एकदमै राम्रो लाग्यो होइन। तीमाथि अब आफू हेरिरहँदा अगाडि बस्दा पछाडि दर्शकहरूको हुटिङ सुन्दा झन् इन्जोय हुने रहेछ क्या, झन् मजा आउँदो रहेछ। सो त्यो भएर जुन सोचेको भन्दा एकदमै धेरै खुसी लागिरहेछ क्या।
सौगत दाइलाई सिटामोल हेर्दा हेर्दै चाहिँ दाइ कस्तो कस्तो मतलब अलिक फरक महसुस भएको या फरक भएको त्यस्तो केही क्षणहरू आयो? पार्ट 2 पनि डिमान्ड गर्न थालिसक्नुभयो फर्स्ट डे फर्स्ट सोबाटै अडियन्सहरूले।
हजुर ओके। अब मैले भनिहालेँ, मैले हेर्नै बाँकी छ फिल्म त, हामी अब हेर्ने हो फिल्म चाहिँ नि गएर होइन। मैले 5 मिनट मात्रै हेरेँ होला, त्यसमा चाहिँ नि दर्शकहरू अब हुटिङ एकदमै हुटिङ पनि भइरहेको थियो होइन। तर यो पनि अचम्म लाग्दो रहेछ कि सिरियस मतलब उसमा चाहिँ नि सबैजना चुपचाप हुन्छन् भनेको एउटा मन पराउने तरिका चाहिँ नि हुटिङ गर्ने पनि अब त्यो रहेछ होइन। सिरियस सिनमा पनि जस उहाँहरूको जब लास्टमा मैले देखेँ आँखाहरू पनि रसाएको थियो, त्यो भनेपछि पक्कै पनि उहाँहरूलाई भावुक बनाएको छ फिल्मले भनेर मैले बुझेको छु। र म आफू पनि अब इच्छुक छु, अब अरू त कसरी के भन्नु कस्तो छ भनेर त म त्यसपछि नै भन्न सक्छु होला कस्तो लाग्यो भनेर। हजुर हजुर,
यता सरलाई
यता दिनेश दाईलाई कस्तो लाग्यो फिल्म?
फिल्मको अब रिभ्यूहरू हेर्दाखेरि अडियन्सले मायाहरू गरेको हेर्दाखेरि धेरै राम्रो लागेको छ होइन। यसै गरी अझै पनि माया गरिदिनु होला। तपाईँको घर नजिकैको सिनेमा हलमा फिल्म आएको छ। धेरै धेरै धन्यवाद, thank you so much यति धेरै मायाको लागि।
Thank you.
Okay, thank you. अब फिल्म हेरेपछि रिभ्यू लिउँला है।
हस् हस्।
हस्, thank you, thank.
तपाईँलाई फिल्म कस्तो लाग्यो? र हाम्रो नायक नायिकाजीहरूलाई अगाडि आउनुको लागि अनुरोध गरेँ मैले। तपाईँलाई साँच्चै नै फिल्म राम्रो लाग्यो भने चाहिँ तपाईँले आफ्नो आफन्तहरू सबैलाई भनिदिनु होला। र हाम्रो प्रोड्युसर साहबलाई नि म अगाडि आउनु अनुरोध गर्न चाहन्छु।
ओम सर, हाम्रो यस फिल्मको डाइरेक्टर, अनि हाम्रो यस फिल्मको एकदम अनुहार हाम्रो प्यारो दाजु, अनि हाम्रो कस्तो लाग्यो आफ्नो यो हेर्दै गर्दाखेरि, सँगसँगै हेर्दा कस्तो लाग्यो? तपाईँलाई कस्तो लाग्यो मुभी? कस्तो लाग्यो?
म रोएँ।
रुनुभयो? आज यो हामीलाई पनि रुवायो डाक्टर साहब, के हो कस्तो यो मुभीबाट के अपेक्षा गरिरहनु भएको छ अब?
अपेक्षा त अब आफ्नो सन्तानबाट राम्रै गर्न सकिन्छ होइन, राम्रै गरिरहेको छु। अब दर्शकहरूको मन र मस्तिष्कमा चाहिँ मोहर बस्छ भन्ने चाहिँ मैले यहाँबाट देखिरहेको छु।
अनि तपाईँ अहिलेसम्म रोइरहनु भएको छ, खास के कुराले छोयो तपाईँलाई भन्नु?
हरेक कुराले के त्यो के भन्नै सकिँदैन, त्यसको लागि चाहिँ सबैले मुभी हेर्न आउनुपर्छ भन्छु म चाहिँ।
हो, अहिलेसम्म रोइरहनु भएको छ भन्नाले कुन चाहिँ सिन भनेको अन्तिमको यो सिनले चाहिँ?
मलाई चाहिँ सबै सिन हुन्छ नि, जब हजुरआमा त्योहरू लाइक त्यो सिनहरू चाहिँ एकदमै उहाँले गीत गाउनुहुन्छ नि जब,
उहाँको गीतले त त्यसै पनि छुन्छ होइन?
त्यसै पनि सुन्छ, तर अझै धेरै छोयो मलाई चाहिँ। म त घरमा लाइक फ्यामिलीलाई मिस गरिरहेको थिएँ त्यो बेलामा, त्यही भएर पनि होला गयो।
ल कस्तो लाग्यो भन्नुहोस्?
एकदम बबाल।
Thank you. मन पऱ्यो भने आफ्नो साथीहरूलाई भनिदिनु होला, अनि आफ्नो सोसियल साइट्समा लेखिदिनु होला, रिभ्यू गरिदिनु होला है त। उहाँ चाहिँ स्योर हुनुहुन्छ। ल ओके, thank you. हामीलाई एकदम खुसी लाग्यो, तपाईँलाई आइदिनु भयो, खुसी लाग्यो। र अब अरू बाँकी सोमा पनि हामी जानेछौँ। सो दिनभरि आज मुभी हेरौँ होइन, रिभ्यू दिनु होला, फिडब्याक दिनु होला। Thank you. हस्। हो नि, हजुर, अर्को पाउनु नि त उहाँले। बाबु त्यो खसी बाबु ए कसको यो बाहिर हुन्छ अब मालिक?
बाहिर जाउँ, यहाँ अँध्यारो भयो कि।
मालिक कस्तो कता हो?
सबै कुरा मिसिएर बनेको छ मोहर फिल्म। सबैले फिल्म बन्नुपर्छ त यस्तो खालको फिल्म बन्नुपर्छ। सबैमा हेर्नको लागि आग्रह गर्छौँ। एकदमै राम्रो छ। तपाईँहरू चाहिँ जस निराश भएर चाहिँ जानु पर्दैन यो फिल्म हेर्न आउँदाखेरि, होइन? रमाइलो
कलाकारहरूको काम चाहिँ कस्तो लाग्यो?
एकदमै राम्रो छ। हजुर अर्जुन
पल्सा भनेर आउनुभएको कि के भनेर आउनुभएको?
होइन, हामी त अब एडभर्टाइजहरू धेरै नै थियो होइन, अनि राम्रो राम्रो गीतहरू छ। हामी चाहिँ पहिल्यै यसमा चाहिँ विभिन्न गीतहरूमा हामीले टिकटकहरू पनि बनाइरहेका छौँ होइन?
बनायौँ, त्यही भएर जानुपर्छ, जाउँ भनेर एकदमै राम्रो लाग्यो, हामीले हेऱ्यौँ।
जानुपर्छ भनेर
हजुरहरू पनि अवश्य जानु होला है।
सबैजना जानु होला हेर्नको लागि।
एकदम हस्,
तपाईँलाई निराश चाहिँ हुँदै हुँदैन।
हुँदै हुँदैन, यो फिल्म हिट हुन्छ।
अब यहाँ चाहिँ रुन पनि पुरै रोइन्छ, हाँस्न पनि हँसाउने खालको छ, रुवाउने खालको छ, ऐतिहासिक छ, सबै राम्रो।
कथावस्तु एकदम राम्रो छ।
फिल्म राम्रो छ धेरै।
मुभी दामी छ, एकदम स्टोरी दामी छ।
स्टोरी ऐतिहासिक स्टोरी छ यसमा देउकी प्रथाको, जुन त्यो बेलामा देउकी कसरी चलनमा बसेको रहेछ र देउकीलाई हटाउनको लागि कति मेहनत र कति दुःख गर्नु परेको रहेछ भन्ने कुरा यो मुभीबाट लाइभ जस्तो देख्न सुन्न पाइन्छ। एकदमै राम्रो छ। पल्साको उहाँको एक्टिङ धेरै राम्रो, उहाँको रोल धेरै राम्रो। त्यो राज्यसँग लडेर त्यो देउकी प्रथालाई हटाउनका लागि उहाँले कति मेहनत कति दुःख गर्नु परेको रहेछ भन्ने कुरा देखाउनुहुन्छ उहाँले। त्यो बेलाको त्यही बेलाको समाज र त्यही बेलाको घटनाहरू नै लाइभ याद आउने जस्तो फिल्म बनेको छ रहेछ। धेरै खुसी लाग्यो, एकदमै राम्रो छ। हस् हस्।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
एकदमै राम्रो छ।
फिल्म बेसरी राम्रो छ, हिरो हिरोइनको रोल राम्रो छ।
हिरोको एक्टिङ पनि खतरा छ, भिलनको एक्टिङ पनि खतरा छ। त्यो लास्टमा अब देउकी सिस्टम चाहिँ यो रोक्नुपर्छ, रोकेकै छ, तर पहिला पुरानो यस्तो सिस्टम थियो भन्ने चाहिँ हामीलाई बल्ल थाहा भयो क्या यो सबै उ गरेर।
बच्चा बचाइदिनु भयो हिरोहरूले, त्यो खुसी लाग्यो। पछाडि पहिले त रुन मन लाग्यो, पछि खुसी लाग्यो।
राम्रो लाग्यो। कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ है, एकदमै एकदमै राम्रो छ।
पल्सा पनि राम्रो भयो के?
मेरो आफ्नै मान्छे हुनुहुन्थ्यो, अनि पल्साको एक्टिङ हेर्न पनि आएको, अनि सबै गीतले चाहिँ यहाँ बोलाएको खासमा। गीत चाहिँ एकदम राम्रो भयो।
मलाई आउँछ है, है त। आँसु हाँसो सुख र दुःख छ, सुख र दुःख छ। ए।
आँसु हाँसो सुख र दुःख छ, सुख र दुःख छ, हेर्नु होला मोहर चलचित्र, जाउँ न साथी जाउँ, जाउँ न साथी जाउँ, मोहर चलचित्र हेरिकन आउँ, जाउँ न साथी जाउँ, मोहर चलचित्र हेरिकन आउँ। धन्यवाद।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ है। मलाई पल्साको एकदम राम्रो मन पर्यो, पल्साको एक्टिङै राम्रो लाग्यो। उहाँको देउकी सिस्टम छ त्यो चाहिँ हटाउनु पर्छ जस्तो लाग्न लाग्यो कि है। Thank you.
तपाईँलाई?
हजुर, मलाई निकै राम्रो लाग्यो यो मोहर। हजुर, मलाई यो चाहिँ भाषा पनि टिपिकल गाउँले भाषा होइन, त्यो पनि राम्रो लाग्यो। अनि त्यसपछि पल्साको एक्टिङ पनि निकै राम्रो छ, भिलेनको एक्टिङ पनि राम्रो छ।
र उहाँ हामी कतारबाट आएको छौँ, के अरे टिम छन्, ठुलो टिम एकदम राम्रो छ। र अब हजुर तपाईँहरू पोलिस भेट्नु पनि भेट भयो, फोटो खिच्यो उहाँसँग पनि, तर एकदम हजुर पेन्सन एकदम त्यो म फ्यान राम्रो राम्रो छ, एकदम राम्रो छ।
पल्सालाई भित्र पनि खिच्नुभयो, पल्साको फ्यान हो तपाईँ? कस्तो लाग्यो अभिनय, कस्तो लाग्यो, एक्सन कस्तो लाग्यो?
एक्सन भयो, कहानी लिएर सबै कुरो एकदम राम्रो, एकदम राम्रो छ। हजुर हजुर।
कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो मलाई, सबै मन पर्यो उहाँको।
के मन पर्यो तपाईँलाई? पल्साको फ्यान
हो कि कतारदेखि आएको उहाँ थिए?
पल्सा भएर आउनुभयो तपाईँ, कस्तो लाग्यो
हजुर, उहाँ मेरो श्रीमान हो है, भर्खर बोल्नु भएको। दुईजना आएको हेर्नलाई।
अभिनय, कस्तो लाग्यो पल्सा?
अभिनय धेरै राम्रो, फेरि दोहोऱ्याएर हेर्छु म, दोहोऱ्याएर।
फेरि हेर्नुहुन्छ? तपाईँ को कोसँग आउनुभएको?
म त मेरो श्रीमान अनि साथीहरूसँग आएको।
के भन्नुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई फेरि दोहोऱ्याएर हेरिदिनु होला, एकदम राम्रो छ। 10 चोटि हेर्दा नि हेरौँ हेरौँ जस्तो छ कि फिल्म चाहिँ। हस्।
नेपालीहरूले आएर एकचोटि हेरिदिनु हुन मैले चाहिँ अनुरोध गर्न चाहेँ है। एकदमै खुसी लाग्यो, एकदमै त्यो भावुक होइन, नेपालको चाहिँ पुरानो चाहिँ कुराहरूलाई लिएर आएर चाहिँ जोड्नु भएको रहेछ। यो निर्माता लगायत यो सबै खेल्नु हुने चाहिँ के अरे सबैलाई चाहिँ हेर्न चाहिँ अनुरोध गरेँ, राम्रो लाग्यो।
धेरै राम्रो छ,
एकदम राम्रो।
अब मोहर 2 बन्नुपर्छ, अब एउटा नयाँ प्रथा हटाउनु पर्छ।
के कस्तो
एकदम राम्रो,